Saccavajjena sotthi te hotu sabbadā. Etena saccavajjena sabbarogo vinassatu. Etena saccavajjena hotu jayamaṅgalaṃ. Karaṇīyamatthakusalena yantaṃ santaṃ padaṃ abhisamecca, sakko ujū ca suhujū ca suvaco cassa mudu anatimānī, santussako ca subharo appakicco ca sallahukavutti, santindriyo ca nipako ca appagabbho kulesu ananugiddho. Na ca khuddaṃ samācare kiñci yena viññū pare upavadeyyuṃ. Sukhino sabbe mā te bhavatvantarāyo sukhī dīghāyuko bhavatu sabbamaṅgalaṃ rakkhantu sabbadevatā sabbabuddhānubhāvena sadā sotthī bhavantu te. Bhavatu sabbamaṅgalaṃ rakkhantu sabbadevatā sabbadhammānubhāvena sadā sotthī bhavantu. Bhavatu sabbamaṅgalaṃ rakkhantu sabbadevatā sabbasaṅghānubhāvena sadā sotthī bhavantu te. Nakkhattayakkhabhūtānaṃ pāpaggahanivāraṇā parittassānubhāvena hantu tesaṃ upaddave. Devo vassatu kālena sassasampatti hotu ca pīto loko ca rājā bhavatu dhammiko. Ākāsaṭṭhā ca bhummaṭṭhā devā nāgā mahiddhikā puññaṃ ciraṃ rakkhantu sāsanaṃ. Ākāsaṭṭhā ca bhummaṭṭhā devā nāgā mahiddhikā puññaṃ ditvā ciraṃ rakkhantu desanaṃ. Ākāsaṭṭhā ca bhummaṭṭhā devā nāgā mahiddhikā puññaṃ taṃ anumoditvā ciraṃ rakkhantu tvaṃ sadāti. Sādhu. Idaṃ me puññaṃ sabbe sattā anumodantu. Sādhu, sādhu, sādhu.
आज भिक्षु सङ्घलाई भोजन दान गर्दै हुनुहुन्छ। भोजन दान गर्दाखेरि हामीले मनन गर्नुपर्ने हुन्छ। विशेष गरी भगवान् बुद्धले भन्नुभएको छ, जिगुप्सा परमा रोगा है। हामीले जीवनमा मानिस भएर जन्मिएपछि मानिस मात्र होइन, हरेक प्राणी हामीले रोग भन्ने लिएर आएको छौँ, होइन? रोग जतिको ठुलो रोग अरू कोही केही पनि छैन। भोक प्यास, होइन? त्यस कारण पशुहरू पनि एउटा के भन्छ प्राणी हो, होइन? त्यस कारण सबैलाई भोक लाग्छ, आहार चाहिन्छ, आहार बिना कोही बाँच्दैन। त्यो एउटा मनन गर्नुपर्ने हुन्छ। अर्को कुरा, दान गर्दाखेरि हामीले कर्म र कर्मको फलमा विश्वास गर्नुपर्ने हुन्छ, होइन? भोजन दान गर्दाखेरि हामीलाई आयु, वर्ण, सुख, बल, प्रज्ञा पाँचवटा कुरा प्राप्त हुन्छ भन्ने कुरामा मनमा चेतना राखेर प्रसन्न भएर दान गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, अब भिक्षु सङ्घलाई दान गर्ने भएको हुनाले सङ्घ गुणलाई स्मरण गरेर एकदम मनलाई प्रसन्न बनाएर दान गर्नुपर्ने हुन्छ। यसरी दान गरेको कारणले गर्दा फल महाफल हुन्छ। किनभने पुण्य भन्ने कुरा आफ्नो चेतना हो। चेतनालाई जति हामीले प्रसन्न बनाउन सक्यो पुण्य बढ्दै जान्छ, होइन? त्यस कारणले हामीलाई चाहिएको हरेक कुरामा प्रगति, होइन, आयु, वर्ण, सुख, प्रज्ञा, होइन, यो पाँचवटा कुरा हामीलाई जीवनमा हामीलाई प्राप्त भइरहन्छ। यो कसरी प्राप्त हुन्छ भन्दाखेरि हामीले अभ्यास गरेको कारणले गर्दाखेरि। किन भोजन दान गर्नुभएको छ, ध्यान भावना गर्नुभएको छ, शील पालन गर्नुभएको छ, होइन? यसरी विपश्यना ध्यान गरेर हामीले आफ्नो मनलाई, वचनलाई, शरीरलाई संयम राखेर जीवनलाई हामी सुखदायी बनाउन सक्छौँ। त्यस कारणले अहिले भोजन दान गर्दै हुनुहुन्छ। यो भोजन दान गरेको कुशल पुण्यको अनुभावले, बुद्ध धर्म सङ्घ त्रिरत्नको अनुभावले र अहिलेसम्म तपाईँहरूले जुन जीवनमा गरिआएको दानशील भावना पुण्यको प्रभावले तपाईँहरूलाई आयु, वर्ण, सुख, बल, प्रज्ञा वृद्धि भएर भगवान् बुद्धले बताउनु भएको अमृत वचन, होइन, धर्मलाई मनन गरेर आचरण गरेर जुन किसिमको आयु, वर्ण, सुख, बल साथसाथै जाति, जरा, व्याधि, मरण है बाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सफलता मिलोस्, हेतु बनोस् भन्दै तपाईँहरूले प्रार्थना गर्नुहोस्। भन्ते संसार वट्ट दुःखतो मोचनथाय
भन्ते संसार वट्ट दुःखतो मोचनथाय इमं भिक्खं पिण्डपातं भिक्खुसंघस्स देम
इमं भिक्खं पिण्डपातं भिक्खुसंघस्स देम पूजेम इदं मे दानं आसवक्खयावहं होतु।
पूजेम। इदं मे दानं आसवक्खयावहं होतु।
इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु।
इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु।
इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु।
इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु।
सुखिता होन्तु।
सुखिता होन्तु। साधु, साधु, साधु। साधु, साधु, साधु। साधु, साधु, साधु।